धरानमा मेयर हर्क साम्पाङले आफूले चलाएको श्रमदान अभियानको डोर हाजिर गरेर रकम भुक्तानी लिन खोजेपछि उपमेयर ऐन्द्र विक्रम बेघाले विरोध जनाउँदा अहिले धरानमा हर्क र ऐन्द्रको विवाद चुलिएको छ।
हुर हुर एकछिन गाइज,
विवाद चर्किँदा दुवै पक्षबीच हात हालहालको स्थिति समेत बनेको छ। समर्थकहरूबीच कुटाकुट हुने स्थिति बनेपछि मंगलबार प्रहरी नै परिचालन गरिएको थियो।
इतना आरोप लगा दिया यार,
त्यसपश्चात मेयर राईले आफ्ना समर्थकलाई कार्यालय बोलाएर आफूलाई आक्रमणको प्रयास गरेको बेघाले आरोप लगाएका छन्।
इतना आरोप मत लगाओ भाइ। है गाइज, अर्को पनि एउटा त्यो अर्को बहिनीको पनि हेरौँ ल, सुनौ ल। यो म खोल्छु है, यो म खोल्छु, अर्को पनि सुनौ है।
नक्कली हस्ताक्षरमा यसरी चुके हर्क साम्पाङ। दर्शकवृन्द, श्रमदानमा नक्कली हस्ताक्षर गरेर हर्क साम्पाङ विवादमा मुछिएका छन्। यसै विषयले मेयर साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघा बीचको विवाद उत्कर्षमा पुगेको छ।
आहा
वडा नम्बर 16 को सर्दुखोला नियन्त्रण कार्यमा भएको खर्चको भुक्तानीलाई लिएर उनीहरू दुई बीच कार्यालयमै झण्डै हात हालाहाल समेत भएको छ। मेयर समर्थकले उपमेयरमाथि हातपात गर्न खोज्नुका अलावा कार्यालय बाहिर नाराबाजी पनि गरेका थिए।
हो नि,
त्यसपछि बेघाका समर्थक पनि नाराबाजीमा उत्रिएका थिए।
मुर्दाबाद मुर्दाबाद भने होइन त।
दुवैबीच झडप हुने अवस्था बनेपछि सुरक्षाकर्मी नै परिचालित हुनु परेको थियो।
आहा,
बहुभाषिक विद्यालय पश्चिम सर्दु रोकथाम समितिबाट सर्दुखोला नियन्त्रणका लागि 17,40,000 रुपियाँ मध्ये 9,98,000 को श्रमदान भएको र बाँकी उपमहानगरसँग माग गरिएको थियो।
अनि यस्तो समाचार चाहिँ यिनीहरूलाई कसले दिन्छ हौ?
श्रमदान मार्फत भएको कामका लागि भुक्तानी मागेको भन्दै बेघाले दिन नमानेपछि दुवै पक्षबीच भनाभन सुरु भएको हो, जुन झण्डै कुटपिटसम्म पुगेको थियो।
यस्तो तथ्य चाहिँ कसले दिन्छ यिनीहरूलाई? कहाँबाट पाउँछ हो बहिनी यस्तो तथ्यहरू, कहाँबाट?
उपमेयर बेघाका अनुसार समितिले बुझाएको डोर हाजिरी गैर कानूनी हो। गत वर्ष मात्र सो खोलामा वाल निर्माणको काम भएको र श्रमदानको नाम दिएर अहिले भुक्तानी मागेको उनको आरोप छ।
जेठान साहब,
विकास निर्माण।
ए बैरीहरू, ए पापी हो, कति खेद्छ हो हर्क साम्पाङलाई? हर्क साम्पाङलाई तिमीहरूले कति लखेट्छौ हो, कति लखेट्छौ ल भन न। हर्क साम्पाङले तिमीहरूको श्वास नै लगिदिएको छ, तिमीहरूको घर भत्काइदिएको छ। के भयो हर्क साम्पाङलाई तिमीहरूले यो किन खेदिरहेको छौ यति साह्रो? Why guys, किन? 84को जोहो गर्न दिएन हर्क साम्पाङले? त्यो पुल बगाउन दिनु पर्थ्यो, त्यो अरू अरू ठाउँमा त्यो पुल गाडी कुदाउन भन्दा अगाडि नै खोलाले बगाएको जस्तै गर्न दिनु पर्थ्यो कि खोला खनेर चाहिँ तिमीहरूलाई ड्याङ्के ड्याङ खाल्डो बनाएको भने धरानलाई बगाउन सक्ने बनाउन दिनु पर्थ्यो? किन खेद्या? यस्ता न्युजहरू जसले यसरी न्युजहरू बनाइरहेका छन्, यो भाइ बहिनीहरूलाई चाहिँ यो कसले यो यस्तो न्युज सेन्टरहरूलाई चाहिँ कसले यस्तो तथ्यहरू दिँदो रहेछ क्या? हर्क साम्पाङको टिम कुटाकुट गर्नलाई निस्किया हो त सडकमा? त्यो त माओवादीहरू होला नि होइन? त्यही पनि नक्कली माओवादीहरू, साँचो माओवादीहरू जसले जनयुद्ध धाने र देशलाई यो ठाउँमा परिवर्तनको यो अवस्थामा ल्यायो। 240 वर्षदेखिको त्यो निरङ्कुश एकल जन्मको आधारमा दिइने प्रशासक र शासकहरू, राज्य सत्ता त्यो प्रकारले चलिआएको राज्य सत्तालाई त ती फाल्ने, पदच्युत गर्ने, खोस्ने, त्यो 240 वर्षदेखिको त्यो निरङ्कुश तन्त्रलाई अन्त्य गर्ने योद्धाहरू त अहिले कोही खाडीमा होलान्, कोही हातखुट्टा नभएर घाइते भएर बसिरहेका छन्। सबैभन्दा पीडित त अहिले माओवादी पार्टीबाट ती योद्धाहरू छन्। तर अहिलेका यी नक्कली माओवादी भनेर झोले माओवादीहरू जो चाहिँ आन्दोलनमा मान्छे कुट्नलाई चाहिँ निस्केका थिए, हर्क साम्पाङले लडाइँ गर्न खोजे हो र? हर्क साम्पाङ त आम जनताको मान्छे हो, पार्टीको मान्छे होइन नि हो, आम नागरिकको मान्छे हो क्या, आम नेपाली नागरिकको मान्छे हो। संसारभरि छरिएर रहेका सम्पूर्ण नागरिक, आम नागरिक जो देशप्रेमी नागरिक, देशभक्ति होइन, देशभक्त होइन, देशप्रेमी नागरिकहरूको चाहिँ नेता हो हर्क साम्पाङ। हर्क साम्पाङले जे गरिरहेको छ यो यदि तपाईँ माओवादीहरूले गरिदिया भएदेखि, यदि तपाईँ काङ्ग्रेसहरूले गरिदिया भएदेखि, यदि तपाईँ एमालेहरूले गरिदिया भएदेखि हर्क साम्पाङ अहिले बुढी च्यापेर बिन्दास मस्त हिँडिरहेको हुन्थ्यो होला नि त। तपाईँहरूले देश सिङ्गापुर बनाइदिया भए, तपाईँहरूले देश चाहिँ हङकङ बनाइदियो भए, तपाईँहरूले देश चाहिँ युरोप अमेरिका बनाइदिया भएदेखि, तपाईँहरूले देश चाहिँ कोरिया र जापान जस्तो बनाइदिया भएदेखि हर्क साम्पाङ जस्ता ती भुइँ मान्छेहरू, बालेन शाह जस्ता यङ इन्जिनियरहरू आउनु पर्थ्यो र। जब बिजुलीलाई लोड सेडिङ अन्त्य गर्नको लागि त एउटा कहाँबाट एकजना कुलमान घिसिङ नै आउनु पर्यो, होइन त? अनि तपाईँहरूले विरोध चाहिँ के का लागि गर्दै हुनुहुन्छ? तपाईँले एक दिन श्रमदान गर्नुभयो हर्क साम्पाङसँग गएर? मैले त गरेको छु, मैले गरेँ। मेरो अनुभव, मेरो जीवनको पहिलो अनुभव हो श्रमदान। मैले काठमाडौँमा रहेको हर्क साम्पाङ रेभोल्युसन टिमको काठमाडौँ उपत्यकाले आयोजना गरेको श्रमदानमा सहभागी हुने मौका मिल्यो मलाई। त्यहाँ गरिएका भिडियोहरू, त्यहाँ गरिएको श्रमदानको भिडियोहरू चाहिँ खासकुरा.com भित्र छन्। योभन्दा मुनिका भिडियो, अपनेक्समा रहेको भिडियोहरू तपाईँले हेर्नुभयो भने त्यो भिडियोहरू चाहिँ त्यहाँ गरिएको श्रमदानको भिडियोहरू छन्। त्यहाँ साना बच्चादेखि लिएर 70 आसपास भएका बुवाहरू पनि सहभागी हुनुहुन्छ। युवाहरूको त कुरै छोडौँ, ऊर्जा नै बेग्लै छ। यदि त्यो युवाहरूलाई, त्यो भिडहरूलाई तपाईँले पैसा दिएर बोलाएको भएदेखि आउँदैन थिए, पक्कै आउँदैन थिए। र त्यो युवाहरू स्वस्फूर्त हर्क साम्पाङको यो डेडिकेसन, हर्क साम्पाङको त्यो डेडिकेसन र हर्क साम्पाङको त्यो देशप्रतिको र जनताप्रतिको वा देशप्रतिको चाहिँ समर्पणतालाई देखेर इन्सपायर भएर होइन ती युवाहरू चाहिँ त्यहाँ सहभागी हुनुभएको मैले भिडियोहरू बनाएको छु। दुईवटा भिडियो चाहिँ त्यो श्रमदानमा गरिएको भिडियो मैले हालेको छु, कृपया तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। र यो मेरो अनुभव जीवनको पहिलो हो श्रमदान गरेको, र यो अनुभवले मलाई सबैभन्दा आनन्द दिएको छ, आनन्द दिएको छ। देशको लागि मैले पनि मेरो एक दिन दिएँ भनेर चाहिँ मलाई चाहिँ आनन्द मिलेको छ। साथीहरू, हामी न्युज बनाउँदैछौँ क्या, यो समाचार बनाउँदैछौँ। यही समाचारहरूलाई चाहिँ हामीले सकारात्मक तरिकाले बनाउन सकिन्छ। यसको यो बनाउने तरिका, यसैलाई मैले यही समाचारहरूलाई म सकारात्मक तरिकाले बनाएर बताउन सक्छु। यही स्क्रिप्टलाई चाहिँ, यही लेखिएको स्क्रिप्टलाई चाहिँ यसले फरक तरिकाले लेख्न सकिन्छ, किनकि यो मिडिया हो नि त। हामीले चलाइरहेको मिडियाहरू नकारात्मकताको लागि मात्रै नचलाउँ, सकारात्मकताको लागि चलाउँ क्या। पार्टीका मिडियाहरू होलान्, तर तपाईँहरू कुनै पार्टीद्वारा सञ्चालित मिडियाहरू हुनुहुन्छ होला, तर म चाहिँ मिडिया पनि होइन, म त एउटा आम नागरिक हुँ र मैले सामान्यतया मिडियाकर्मी भएर काम गर्दै गर्दाखेरि, मिडिया सञ्चालन गर्दै गर्दाखेरि हुन सक्ने हुने कुराहरू चाहिँ के के हुन् भन्ने कुरा चाहिँ सञ्चार क्षेत्रको नर्म्सहरू चाहिँ मलाई थाहा छ है। पत्रकारिताको नर्म्स, पत्रकारिताको धर्म के हो, पत्रकारको धर्म के हो भन्ने कुरा चाहिँ मलाई थाहा छ। तर अहिले तपाईँहरूसँग बोल्दै गरेको यो भिडियोमा तपाईँहरूसँग बात मार्दै गरेको चाहिँ म पत्रकार वा मिडियाकर्मी, सञ्चारकर्मी भएर बोलिरहेको छैन। म चाहिँ एउटा आम नागरिक भएर बोल्दैछु जसले हर्क साम्पाङले गरिरहेको कामहरूको समर्थन गरिरहेको छ। फेरि पनि प्रश्न पारौँ, हर्क साम्पाङसँग मेरो व्यक्तिगत चिनजान छैन, तर हर्क साम्पाङको कामसँग म सरोकार राख्छु। हर्क साम्पाङले बोल्ने लेख्ने कुराहरूसँग मलाई सरोकार छैन, सरोकार राख्दिनँ। तर हर्क साम्पाङले जति युवाहरूलाई, यङ्स्टरहरूलाई, यङ्स्टर साना साना नानीहरूलाई होइन, ती हिजोका टोले डनहरूलाई, हिजोका हुन्छ नि बियरले नुहाएर बस्ने युवाहरूलाई
ठुलो मान्छे होला, तर तपाईँलाई थर्काउनु मिल्छ? त्यसरी थर्काउनु मिल्छ? तपाईँ के हलियो? कोही हल्यो भने हप्काउनु मिल्छ, नत्र भने दिनमा मान्छेहरू
होइन, चाहिँ 10 लाखको बाइक वार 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 गरेर प्वाट प्वाट पड्काउँदै हिँड्ने ती
यो कुरा चाहिँ ख्याल गर्नुहुन्छ सबै। म त त्यही भन्छु, एक दिन मर्नु नै छ होइन, तर केही गरेर चाहिँ के अरे गइन्छ होला भन्ने हुँदैन।
युवाहरूलाई, ड्रग्समा फसेर आफ्नो जीवन बर्बाद गरिरहेका युवाहरूलाई, त्यति मात्र होइन वृद्ध आमा बुवाहरूलाई जसरी इन्सपायर गरिरहेका छन् नि हर्क साम्पाङले, यो माने राख्छ।
त्यो कामले चाहिँ गर्नु मिलेन। तपाईँलाई त्यस्तो हर्काउनु मिल्छ? तपाईँले के राम्रो
यो कुराहरूले अर्थ लाग्छ। यो कुराहरू हाम्रो लागि अर्थपूर्ण छन्। यो कुराहरू हाम्रो लागि जरुरी पनि छन्। यो हुनुपर्थ्यो। यदि तपाईँ माओवादीले, ऐन्द्र बेगाजीले वा हाम्रो मनोज भट्टराईजी, सूर्य बहादुर भट्टराईजी, तपाईँहरूले यो काम गरिदिया भएदेखि नि, सूर्यबहादुर भट्टराईजी त त्यहाँनिर विगत 10 वर्षदेखि त्यहाँ त्यही पदमा रहेर वडा अध्यक्ष भएर काम गरिरहनु भएको छ। दुई कार्यकाल होला त, दोस्रो कार्यकाल हो तपाईँको, होइन? तपाईँले गरिदिया भएदेखि, तपाईँले राम्रो गरिदिया भएदेखि अहिले जनता तपाईँसँग भइहाल्थ्यो नि। हामीले हेऱ्यौँ त, उपमेयरले गरिरहेको श्रमदान पनि हेऱ्यौँ। जम्मा 10 जना मान्छे जम्मा गरेर आफ्नो पार्टीका ती कार्यकर्ताहरू जम्मा गरेर श्रमदान गरिरहेको पनि देखियो। हर्क साम्पाङले गरिरहेको श्रमदान पनि देखिराखिएको छ, होइन त? कति फरक छ त भन्ने कुरा पनि हामीले निहालौँ न। तपाईँ मिडियाकर्मी साथीहरू होइन, व्यापारी साथीहरू जति हुनुहुन्छ नि, तपाईँहरू एकचोटि श्रमदानमा जानुहोस्, पुग्नुहोस्, अनुभव त गर्नुहोस्। किन श्रमदान श्रमदान भनेर कराइरहेको छ, होइन? लिक्वान युको कुरा हामीले गर्छौँ। लिक्वान युले सिङ्गापुर त्यसै बनाएको होइन नि, श्रमले बनाएको हो क्या। अहिले सिङ्गापुर तपाईँहरूको पनि कतिजनाको सपनाको सहर देश होला, होइन? जान पाए पैसा कमाइन्थ्यो भन्ने त होला, होइन? तर त्यो पनि यो हर्क साम्पाङले गरेकै श्रम जस्तो, श्रमदान जस्तो गरेर बनेको देश हो। विरोध गर्दैछौँ क्या हामीले? कसलाई विरोध गर्दैछौँ ल भन्नुहोस् न। हिजो भर्खरै मात्रै एउटा न्युज आएको छ, हिजो तपाईँलाई थाहा छ त्यो न्युज? माओवादीका नेता साथीहरू, तपाईँले हेर्नुभयो त्यो न्युज? मेरो ख्यालमा त्यो मैले राखेको छु होला, कहीँ राखेको छु त्यो न्युज छ नि, हेर्नुभयो होला तपाईँहरूले है, हेर्नुभयो होला तपाईँहरूले त्यो न्युज चाहिँ। माओवादीको एउटा नेता चाहिँ सुन तस्करीमा प्रकरणमा चाहिँ पक्राउ परिरहेका छन् अहिले। तपाईँहरूको ध्यान त्यता जान्छ माओवादी साथीहरू? दैनिक 50 लाख त तपाईँहरूको गृहमन्त्रीले एयरपोर्टबाट लिँदो रहेछ। त्यस्ता ठाउँ त गृहमन्त्रीको कति छन् कति होइन लिने ठाउँ, आउने ठाउँ त त्यो त एयरपोर्टबाट पनि दैनिक 50 लाख रुपियाँ कलेक्सन हुँदै छ। अहिले तपाईँहरूले उसो चाहिँ विरोध गर्नुपर्ने हो नि त। त्यस्ता कुराहरू लुपहोलहरू तपाईँहरूलाई थाहा छ, कहाँ कहाँबाट चाहिँ पैसा आउँदैछ, कहाँ कहाँ चाहिँ भ्रष्टाचार भइरहेछ, तपाईँ माओवादी साथीहरूलाई थाहा छ, नेता साथीहरूलाई। तपाईँहरूले त्यसको खबरदारी गर्नुहोस् न त्यो खराबीको, त्यतातिर सोचौँ न। जब बाबु र त्यो ढुङ्गा बोकिराख्ने एउटा मेयरलाई तपाईँहरूले यस्ता न्युजहरू बनाएर तपाईँहरूले पेलिरहनु भएको छ। तपाईँको जित चाहिँ कसको लागि हो क्या? कसको लागि जित हो? जनताको लागि होला नि त, होइन? जनताको लागि तपाईँहरूले सोच्ने होला नि त, जनताको पक्षमा सोच्ने होला नि त, जनताको पक्षमा बोल्ने होला नि त। एमाले र काङ्ग्रेससँग के कुरा गर्ने? अब उनीहरूले त देश लुट्या लुटै छन्, केही उनीहरूलाई यी यस्ता साना झिना मसिना कुरासँग अल्झिनु पनि छैन, अल्झिएको पनि देखिँदैन, किनकि उनीहरू राष्ट्रको ढुकुटी नै लुटिरहेछन्, होइन? के के गरेछन् त हामीलाई थाहा छैन। भर्खरै मात्रै ऊ हिल्टन चाहिँ हाम्रो आर्जु राणाजीको छोराले किन्नुभयो, दिलभूषण पाठकजीलाई जेल पनि हाल्यो, के अरे जेल झन्डै जेल हालेको होइन त, समाचार बनाएकै आधारमा। त्यतातिर त तपाईँ माओवादी साथीहरूको ध्यान जाँदैन। गगन थापाजीले त तपाईँको युकेमा चाहिँ होटलमा टन्नै लगानी गर्नुभएको छ अरे भने त्यतातिर तपाईँहरूको ध्यान जाँदैन। केपी बाले तपाईँको उता चाहिँ कम्बोडियामा लगानी गरेका छन् भनेर चाहिँ न्युज आइरहेछ, चर्चा परिचर्चा, तपाईँहरूको त्यता ध्यान जाँदैन माओवादी साथीहरू, किनकि देश परिवर्तन गर्नलाई तपाईँहरू लडेको साथीहरू हुनुहुन्छ क्या।
होटलहरूमा चाहिँ इन्भेस्ट गर्नुभएको छ उहाँले। गगन थापाले गर्नुभएको छ, 110% गर्नुभएको छ। यो ढिलो चाँडो आउँछ।
युद्ध लडेर आफ्नो जीवनलाई खुकुरीको धारमा राखेर चाहिँ सङ्घर्ष गरेर आएको तपाईँ माओवादी साथीहरू हुनुहुन्छ। अनि तपाईँहरूलाई देशले, देश जनताले र आम नागरिकले आशा पनि त्यसरी नै गरेका छन् नि त, होइन? तपाईँहरूको त्यो योगदान र त्यो भूमिका त हुनपर्छ होला नि त अझै पनि। यो व्यवस्थालाई संरक्षण गर्नको लागि, यो व्यवस्थालाई बचाउनको लागि तपाईँहरूको भूमिका त हुनुपर्छ होला नि। कि यो व्यवस्थाको खराब पाटो सँगसँगै तपाईँहरू पनि सती जाने हो, सकिने हो? फेरि देशले अर्को क्रान्ति खोजेकै हो त। देशले खोजेको क्रान्ति चाहिँ त अब त रक्तपातको त होइन होला, होइन, श्रमकै होला। त्यो श्रमको नेतृत्व हर्क साम्पाङले गरिरहेको छन्। अब हर्क साम्पाङलाई तपाईँहरूले विरोध गरिरहनु भएको छ, यो नगर्नुहोस्। यो कुराले तपाईँहरूलाई त घाटा छ नै, तपाईँ पछिका तपाईँका छोरा नातिको पुस्तालाई पनि घाटा छ। त्यो नगरौँ, पाप नगर्नुहोस्। बिचरा त्यो धुस्रै र फुस्रै भएर हिँडिरहेको एउटा मेयरलाई त्यहाँनिर तपाईँहरूले सिङ्गो पार्टी खनिनुपर्छ र भने राम्रो काम गर्नुहोस् न। 84 अब 2 वर्षपछि त चुनाव हो, 82 हो, 83 84, त्यसमा हेरौँ नि त तपाईँ र मैले हेरौँ एकचोटि, हुन्छ। तर यसरी यो वाहियात तपाईँहरूले विरोधको लागि विरोध मात्रै गर्दै गर्दाखेरि चाहिँ तपाईँ माओवादीका साथीहरू तपाईँहरूको साख गिर्दैछ है, त्यसमा चाहिँ तपाईँ सचेत रहनु होला। उग्र क्रान्तिकारी हो भने तपाईँ लुट्न नपाएर हाम्रो मनोजजी हुन्छ नि, मनोजजीले त्यो उहाँको टिफर, उहाँको जेसिबी, उहाँको स्काभेटर युज गर्न नपाएको भएर मनोजजीलाई छटपटी हो। आन्द्र विकाजीको पनि त्यसमा सेयर होला होइन, त्यताबाट नपाएपछि त छटपटी त हुने नै भयो। तर सम्पत्ति यार च्यानमा राखिदिँदैन हौ। मनोजजी त अरबपति हो, सूर्य भट्टराईजी, उहाँलाई यो अझै पनि यार च्यानमा राख्ने ठाउँ हुँदैन हो। च्यानमा भनेको त्यो 5 फुट हो कि 6 फुट हो क्या। तपाईँ अझ मनोज भट्टराईजीलाई त खरानी नै बनाउँछ होला जलाएर होइन, धुलै बनाउँछ त्यहाँनिर। के का लागि देश बनाइदेऊ, देश बनाऊ, देशका लागि लागि परौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ अहिलेसम्म हेरिदिनु भयो। श्रमदानमा जुटौँ, श्रमदानमा लागौँ, श्रमदानले मात्र देश बन्छ भन्ने चाहिँ पक्का हो। श्रमदान सँगसँगै मुद्दाहरू, विचारहरू, विषयहरू छलफल गरौँला, तर श्रमदानमा जुटौँ। हर्क साम्पाङलाई मैले समर्थन गर्दै गर्दाखेरि हर्क साम्पाङको म झोले होइन, सपोर्टर होइन, फेरि पनि भन्छु हर्क साम्पाङसँग मेरो व्यक्तिगत चिनजान छैन। हर्क साम्पाङलाई मैले दिनु पनि केही छैन, लिनु पनि केही छैन, तर हर्क साम्पाङको नराम्रो कामको खबरदारी गर्ने मध्येको म पनि एउटा हुँ र हर्क साम्पाङको राम्रो पक्षको समर्थन गर्नलाई मलाई कसैले रोक्न पनि सक्दैन, त्यो पनि हो। हर्क साम्पाङलाई हामी उनले खराबी गर्दै गर्दाखेरि हामी उनको विरोध गर्छौँ। उनले बोल्ने कुराहरूसँग, उनले लेख्ने कुराहरूसँग हाम्रो कुनै पनि सम्बन्ध छैन, मेरो चाहिँ कुनै पनि सम्बन्ध छैन। तर हर्क साम्पाङले जो देशको लागि, जनताको लागि, संस्कृतिको लागि, संस्कारको लागि गरिरहेका छन् नि, त्योसँग चाहिँ प्रत्यक्ष सरोकार राख्छु। यसकारण तपाईँ न्युज बनाउँदै गर्दाखेरि पनि न्युज निर्माताहरूले कृपया अहिले बनाएको न्युजलाई अलिकति सकारात्मक प्रभावै पारोस् न, के फरक पर्यो र, होइन? अरब अरब घिचेर बस्ने मान्छेहरू यहाँ खुलेआम दादा भएर हिँडिरहेका छन्, मान्छे काटेर आएकाहरू मन्त्री प्रधानमन्त्री छन्। त्यतातिर सोचौँ न, न्युज बनाउँदा पनि त्यसरी सोचौँ क्या। 250 वर्ष देशमा ढलिमली गरेका, देश लुटेका, जनता मारेका, जनता माराहरू अहिले पनि खाएर बसेका छन्। तपाईँ र म जाबो एकजना त्यो मेयरको लागि चाहिँ खनेर लागि परेका छौँ। मैले यो मेरो समय इन्भेस्ट गरिरहेको छु नि गाइज। अहिले भनेको चाहिँ रातिको 11 बजिसकेको छ क्या, ल हेर्नुहोस् यहाँ 11 बजिसकेको छ। म यतिखेर समाचार यो भिडियो बनाउँदैछु। राति 10 बजेर 48 मिनट जाँदै गर्दाखेरि मैले यो भिडियो बनाउँदैछु, भिडियो रेकर्ड गर्दैछु। यो मेरो समय मैले किन लगानी गरिरहेको छु भने हर्क साम्पाङले गरेको राम्रो कामको समर्थन गर्नलाई। तर यो सँगसँगै हर्क साम्पाङले गर्ने खराबीको, नराम्रो कामको पनि खबरदारी गर्नलाई पनि म यो समय लगानी गरिरहेको छु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। तपाईँहरूको दिन असल रहोस्।
तपाईँहरूको जीवन फल्दै जाओस्, फुल्दै जाओस्, तर हर्क साम्पाङको विरोध चाहिँ कृपया नगर्नुहोस्, किन गाली खानुहुन्छ तपाईँहरू, होइन? हस्, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। हामीले हालेका अन्य भिडियोहरू पनि हेरेर लाइक कमेन्ट पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबले, एक लाइकले, एक सेयर, एक कमेन्टले चाहिँ हामीलाई काम गर्नलाई अर्को प्रेरणा दिन्छ। हामी सिक्दैछौँ, सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा हामीले बनाइरहेका भिडियोहरूको चाहिँ रेफरेन्सहरू हामीले भिडियो क्लिपको रूपमा राखिरहेका हुन्छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो जस्तो सुकै लागे तापनि कृपया प्रतिक्रियाहरू जनाइदिनु होला। तपाईँहरूको साथको लागि धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, हार्दिक धन्यवाद। जय श्रमदान। नमस्ते।